आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्यमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्तवा राई। तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी। कार्यक्रम हाम्रो स्वास्थ्यमा आज हामी विशेष गरेर बाथ रोगबारे कुराकानी गर्ने जमर्को कसिरहेका छौँ। यो चिसो मौसम अर्थात् जाडोको मौसममा बाथ रोगीहरूमा के के समस्याहरू हुन सक्छन् अथवा बाथ रोग भनेको के हो, यो कसरी लाग्छ, यसका लक्षणहरू के के हुन्छन् र योबाट बच्नको लागि हामीले के गर्न सक्छौँ, यो रोग लागिसके पछाडि उपचारहरूको विधि पद्धति के कस्तो रहेको छ भन्ने विषयमा पनि आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। र कुराकानीका निमित्त आज हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ। लामो समय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ उहाँ। विगत 20 वर्ष नै भइसकेको छ उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्नुभएको र यति बेला चाहिँ उहाँ काजमा रहनु भएको छ रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान राजविराजमा। त्यहाँ उहाँ अध्यक्षको भूमिका निर्वाह गरिरहनु भएको छ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँ हुनुहुँदाखेरि हाड जोर्नी विभागको प्रमुखको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। उहाँ हुनुहुन्छ हाड जोर्नी रोग विशेषज्ञ डाक्टर पशुपति चौधरीज्यू। तपाईँलाई म हाम्रो स्टुडियोको टेलिफोन नम्बर पनि खुला भइसकेको जानकारी पनि गराउन चाहन्छु। 025588299 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। तपाईँका पनि कुनै जिज्ञासा अथवा समस्याहरू छन्, प्रश्नहरू छन् भने सिधै हाम्रो टेलिफोन मार्फत डाक्टर साहबलाई तपाईँले आफ्ना प्रश्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ। अब भने म कार्यक्रममा आजका हाम्रा अतिथि डाक्टर पशुपति चौधरीज्यूलाई स्वागत गर्ने तर्खरमा छु। फेरि पनि टेलिफोन नम्बर 025588299मा तपाईँ भने टेलिफोन डायल गर्दै रहनुहोला। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम हाम्रो स्वास्थ्यमा।
धन्यवाद प्रमिलाजी।
पनि यस्तो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। कार्यक्रमको सुरुवातमा नै यहाँलाई धन्यवाद तथा आभार पनि व्यक्त गर्दछु। र डाक्टर साहब, अब यहाँको लामो समय हाड जोर्नी विशेषज्ञको रूपमा कार्य गरिसक्नु भएको छ होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा प्राध्यापक पनि हुनुहुन्छ। अब यो जाडोको मौसम अलिकति जाडो चिसो बढी पनि रहेको छ, मधेस तराईमा हुस्सु कुहिरो लागेको छ, हिमाली क्षेत्रमा हिमपात पनि भइरहेको छ, कतिपय ठाउँहरूमा एकदम चिसो बढेको छ। यो आज चाहिँ हामी विशेष गरेर बाथ रोगको कुरा गर्दैछौँ। यो चिसो महिनामा बाथ रोगीहरूलाई निकै समस्या हुन्छ भनेर पनि भनिन्छ। सुरुमा चाहिँ बाथ रोग भनेको के हो, यो कसरी लाग्छ भन्नेबाट कुराकानी सुरुवात गरौँ होला डाक्टर साहब।
धन्यवाद प्रमिलाजी। सबभन्दा पहिला त म यहाँलाई के भन्न चाहन्छु भने बातको समस्या मात्र होइन, हाड जोर्नीको समग्र समस्या नै चिसो मौसममा बिरामीहरूले बढी भयो अथवा मेरो समस्या पहिलाभन्दा बढी बल्झ्यो भन्ने सामान्यतः सबै हाड जोर्नीका बिरामीहरूको गुनासो रहेको पाइन्छ। त यसको पछाडिको कारणहरू के के हुन सक्छन्, किन जाडो महिनामा बिरामीहरूले उहाँहरूको समस्या बल्झियो अथवा बढी भयो भन्ने गुनासो गर्नुको कारण के हुन्छन् त? त्यसको प्रमुख कारण के हो भने जाडो मौसममा के हुन्छ भने जाडोको कारणले जुन वायुको ताप, ब्यारोमेट्रिक जुन चाप हुन्छ, प्रेसर हुन्छ, त्यो कम भएपछि के हुन्छ भन्दाखेरि टिस्युहरू जुन हाम्रो मसल र टेन्डन्सहरू हुन्छ तिनीहरू एक्सप्यान्ड गर्छ र एक्सप्यान्ड भएपछि उसले के गर्छ भने जोर्नीमा प्रेसर क्रिएट गर्छ, जसले गर्दाखेरि बिरामीहरूले हाड जोर्नीको समस्या बल्झ्यो भन्छ। दोस्रो के हुन्छ, जाडो महिनामा जुन जोर्नीमा रगत प्रवाह गर्ने रगत नलीहरू हुन्छन् तिनीहरू कन्स्ट्रिक्ट हुन्छन् अनि रगतहरू राम्रोसँग फलो गर्दैन होइन, रगतहरू जति मात्रामा जानुपर्ने त्यो मात्रामा नगएपछि बिरामीहरूले के भन्छ भने जाडो महिनामा हाड जोर्नीको समस्या बल्झ्यो भने गुनासो गर्नुहुन्छ। तेस्रो कारण नर्भको सेन्सिटाइजेसन हुन्छ। नर्भहरू जुन जसले चाहिँ पेन पाथवेमा काम गर्छ तिनीहरू बढी सेन्सिटिभ हुन्छ। चौथो कारण के हुन सक्छ भन्दाखेरि जुन जोर्नीमा एउटा साइनोभियल फ्लुइड हुन्छ, तरल पदार्थ हुन्छ, त्यो तरल पदार्थ जाडो महिनामा एक्सप्यान्ड गर्छ र एक्सप्यान्ड गरिसकेपछि उसले त्यहाँ नर्भलाई र सराउन्डिङ्स टेन्डन्स मसलहरूमा जोर्नीमा प्रेसर क्रिएट गर्छ अनि जसले गर्दाखेरि बिरामीहरूले बढी समस्या भएको गुनासो गर्छन्। पाँचौँ कारण के हुनसक्छ भने जाडो महिनामा हेर्नुभयो होला तपाईँले, त्यसलाई भन्छ तपाईँ सिजनल एफेक्टिभ डिसअर्डर भन्दाखेरि जाडो महिनामा मान्छेहरूको मुड स्विङ हुन्छ, किनभने धेरै बेरसम्म घाममा बस्न नपाएपछि अथवा घाम देख्न नपाएपछि बिरामीहरू अलिकति डिप्रेसन अथवा मुड स्विङ हुन्छ र त्यसले गर्दाखेरि मान्छेहरूको पेन पर्सेप्सन बढ्छन् र दुखाइ बढी कम्प्लेन गर्नुहुन्छ। यही चार पाँचवटा कारणहरूको कारणले जाडोमा मान्छेहरूले बाथ मात्र होइन समग्र हाड जोर्नीको समस्याहरू बढी हुने गर्छ। अब आयो बाथ। बाथ भनेको के हो त?
हजुर।
हामीले बाथ भनेको एउटा कुनै खास प्रकारको रोग होइन। बाथ भनेको रोगहरूको कलेक्सन हो, होइन?
ए हजुर हजुर।
धेरै रोगहरू मिलेर बाथको एउटा घेराभित्र धेरै किसिमका रोगहरू को सङ्कलन हो। हाम्रो शरीरमा के हुन्छ भने यसलाई भन्छ auto immune disorder, auto immune रोग हो, होइन?
हजुर।
र हाम्रो शरीरमा जुन प्रतिरोधी कुनै पनि रोगसँग प्रतिरोधी क्षमता हुन्छ अथवा शक्ति हुन्छ, त्यो शक्तिमा ह्रास आएपछि, गडबड भएपछि त्यो जीवाणुसँग लड्ने कीटाणुहरूले नै, जीवाणुहरूले नै हाम्रो शरीरको हाड जोर्नी अङ्गहरूलाई उसले खान सुरु गर्छ अथवा बिगार्ने काम गर्छ।
क्षमता। हजुर।
त्यसकारण बाथ समग्रमा भन्दाखेरि हाम्रै प्रतिरोधी रोगसँग लड्ने क्षमतामा ह्रास भई त्यसले चाहिँ शरीरको अन्य हाड जोड्नेलाई जुन बिगार्ने काम गर्छ त्यसलाई समग्रमा बाथ भन्छन्। र बाथ भनेको 100 किसिमको बाथहरू हुन्छन् र त्यो कलेक्सन अफ डिजिज भन्छ, रोगहरूको कलेक्सन नै बाथ हो।
हजुर। हजुर हजुर।
त्यसकारण बाथको लक्षण पनि फरक फरक हुन्छन्। कुन किसिमको बाथ भयो त्यो अनुसार बिरामीहरूले लक्षण बताउँछन् अथवा देखा पर्छन्। तर समग्रमा सबै बाथको चाहिँ सामान्यत लक्षण के हुन्छ भन्दाखेरि जोर्नी दुख्ने र जोर्नी सुन्निने, अनि जोर्नीहरू अर्र हुने, होइन, मोड्ने, स्टिफनेस हुने, अनि काम नगर्ने, होइन, त्यो चाहिँ समग्र त सबै बातमा त्यही नै देखिन्छ। तर कुन किसिमको बात हो त्यसमा सबैको लक्षण अलिअलि फरक फरक हुन्छन्।
डाक्टर साहब, यहाँले त्यसो भनिरहनु हुँदाखेरि त एकदमै अलिकति कस्तो डर आए जस्तो क्या, भनेको अब सबै रोगहरूको चाहिँ जुन सङ्कलन भएर त्यो हुन्छ नि भन्दाखेरि चाहिँ ओहो धेरै गाह्रै रहेछ यो त भने जस्तो फिल गरेँ क्या मैले चाहिँ हजुरले भनिरहनु हुँदा। र कतिपय व्यक्तिहरूले मैले आफैले पनि देखेकी छु होइन, उहाँहरू चाहिँ एकदम यो जाडोको महिनामा चाहिँ अघि यहाँले भन्नुभयो नि एकदम त्यो जम्ने हो कि के भएको कारणले गर्दाखेरि पुरै केही गर्न नसक्ने के भनेको हिँडडुल गर्न पनि एकदम गाह्रो हुने जस्तो पनि मैले देखेकी थिएँ।
हजुर
हजुरले यहाँ भनिरहनु हुँदा मलाई पनि एकदमै कस्तो फिल भयो क्या, भनेको एकदम गाह्रो रहेछ नि यो बात त ओहो भने जस्तो, धेरैवटा रोगको सङ्कलन कलेक्सन भन्ने बित्तिकै अलिकति डर जस्तो भयो।
हजुर।
कति डराउनु पर्छ यो बातसँग? म त एकदम मलाई त डर जस्तै आयो क्या डाक्टर साहब होइन, डराउनै पर्ने रोग जस्तो लाग्यो क्या, समस्या जस्तो लाग्यो।
होइन, यस्तो हो, बात मैले सुरुमै भनिसकेँ, बातको पनि धेरै प्रकार र किसिमहरूका छन् र त्यो किसिम अनुसार प्रकार अनुसार बिरामीहरूको लक्षण देखिन्छन्।
हजुर।
केही रोगहरू चाहिँ तपाईँलाई अटो इम्युन हो अथवा वंशानुगत हुन्छ।
हजुर।
सामान्यतः बातको पर्मानेन्ट क्योर भन्ने हुँदैन, होइन, सामान्यतः क्योर हुँदैन।
ए हजुर।
जुन हामी बात भन्छौँ त्यसमा पनि विभिन्न किसिमको बात हुन्छ। हामीले बुझ्ने भनेको एउटा भनौँ न रुमेटोइड आर्थराइटिस, त्यो अटो इम्युन डिसअर्डर हो अनि वंशानुगत पनि हुन सक्छ त्यो। र त्यस्ता किसिमको बिरामीहरूलाई जस्तो डायबिटिज हाइपरटेन्सन जस्तै कन्ट्रोल गर्न सकिन्छ, होइन, उपचार गर्न सकिन्छ, तर कम्प्लिट क्योर चाहिँ हुँदैन।
ओहो।
अब त्यसका लक्षणहरू प्रायः त मैले अघि नै भनिसकेँ, जोर्नी दुख्ने, जोर्नी सुनिने, बिहान पक्क उठ्दाखेरि हात कक्रिने, होइन, अनि त्यसपछि जोर्नीहरू सामान्यतः राम्रोसँग काम नगर्ने, दैनिक यापनमा गर्नुपर्ने कामहरू ह्याम्पर हुने, अनि ढाड दुख्ने, सामान्यतः हात र खुट्टाका सानो जोर्नीहरू दुख्ने, होइन, र पछि गएर उपचार नगर्दाखेरि हात खुट्टाहरू बाङ्गिने, औलाहरू बाङ्गिने र समग्रमा बिरामीको फङ्सन, आफ्नो दैनिकी यापन गर्नुपर्ने जति पनि दैनिकी कामहरू गर्नुपर्ने हुन्छ तिनीहरूमा अप्ठ्यारो हुने।
हजुर। ओहो। अप्ठ्यारो भइहाल्यो। हजुर।
डाक्टर साहब, अब यो क्योर पनि हुँदैन भनेर अब कम्प्लिटली क्योर पनि हुन्न भन्नुभयो। अब रोग लागेर उपचार गर्नुभन्दा लाग्नै नदिनु चाहिँ बेटर भनिन्छ होइन, त्यस कारणले गर्दा prevention is better than cure भनिन्छ। अब यो प्रिभेन्सन चाहिँ कसरी गर्ने त, योबाट हामी सुरुवातमै होइन कसरी केयरफुल हुने, के के कुरामा ध्यान दिने त?
होइन, यस्तो छ, यो बाथ जुन रोग छ त्यसको कारण किन हुन्छ यो भन्दाखेरि त्यसको अधिकांश बिरामीहरूमा यो इडियोप्याथिक भन्छ, भन्नाले त्यसको कारणै थाहा छैन।
ए, कारणै थाहा छैन।
हजुर। तर केही बिरामीहरूमा चाहिँ वंशानुगत पनि हुनसक्छ, केहीमा वातावरणको प्रदूषणले पनि हुन्छ, केही बिरामीहरूमा पोस्ट इन्फेक्सन पनि हुन्छ, इन्फेक्सनको कारणले पनि बाथको समस्या देखिन्छ। केही बिरामीहरूमा खानपिनको गलत अस्तव्यस्तताले पनि बाथको समस्याहरू देखिन्छ। केही लाइफस्टाइल मा गलत किसिमको व्यवहार गर्यो भने पनि त्यसले बाथ निम्त्याउँछ।
हजुर।
त्यसकारण प्रिभेन्सन गर्नुभन्दा पनि बिरामीले त्यस्तो किसिमको जोर्नी दुख्ने, सुनिने अथवा अरर पर्ने, हात खुट्टाहरू राम्रोसँग काम नगर्ने भएपछि तुरन्त डक्टरको सल्लाह लिएर त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अब कन्ट्रोलमा के के आउँछ भन्दाखेरि सबभन्दा पहिला त लाइफस्टाइल मोडिफिकेसन गर्नु पर्यो।
हजुर।
लाइफस्टाइल मोडिफिकेसन जस्तो जाडो महिनाको कुरा आयो होइन, जाडो महिनामा मान्छेले आउटडोर एक्टिभिटी एक्सर्साइजहरू गर्न गाह्रो भए तापनि इन्डोर एक्टिभिटी बढाउनु पर्यो।
हजुर।
एटलिस्ट बेडमा बसेर पनि एक्सर्साइजहरू गर्नु पर्यो होइन, ओछ्यानमा बसेर पनि आफूलाई अपराइट राख्नु पर्यो होइन, र एक्टिभ राख्नु पर्यो होइन। त्यसकारण जिउलाई र कोठालाई तातो गर्नु पर्यो होइन, न्यानोमा बस्नु पर्यो।
हजुर।
त्यो सँगसँगै जुन दुखेको ठाउँ छ त्यसलाई पनि मनतातो पानीले सेक्नु पर्यो होइन। अनि त्यो सँगसँगै खानपानको कुराहरूमा होइन हामीले भन्छौँ जस्तो कि गौटी आर्थराइटिस हुन्छ, त्यसमा खानपिनको धेरै ठुलो महत्त्वपूर्ण रोल हुन्छ।
हजुर।
तपाईँले गेडागुडी, दही, अमिलो, कागती, गोलभेडा होइन, रेड मिट, बियर, रक्सी, अचार यिनीहरू चाहिँ खानेकुराहरू खानु भएन।
हजुर।
त्यस्तो खानेकुराहरू खानुभयो भने त्यसले के गर्छ भने तपाईँलाई झन् रोगले बढाउने काम गर्छ होइन।
हजुर।
त्यो भनेको गौटी आर्थराइटिसमा। अन्य किसिमको बाथहरूमा तपाईँले खासै खानपिनको त्यति समस्या हुँदैन, तर पनि हामीले के भन्छौँ भन्दाखेरि धेरै जङ्क फुडहरू, फ्राइड खानेकुराहरू, धेरै तलेको कुराहरू, अनि त्यसपछि प्याक्ड अचारहरू, अनि त्यसपछि यो दुधजन्य खानेकुराहरू, चिनीहरू, यिनीहरू चाहिँ एभोइड गर्नुपर्छ। र हरियो सागसब्जीहरू होइन, फ्रेस फ्रुट्सहरू यिनीहरू खानु चाहिँ उपयुक्त हुन्छ।
हजुर। हजुर।
र प्रशस्त मात्रामा पानी पिउनुपर्छ, जसले गर्दाखेरि जाडो महिनामा हामीले पानी कम पिउँछौँ, हाम्रो शरीर हाइड्रेट हुँदैन, त्यसकारण प्रशस्त मनतातो पानी हामीले पिउनुपर्छ।
हजुर। डाक्टर साहब, यो कुरा गरिरहँदाखेरि जस्तो अलिकति रिस्क हुन त यो जेनेटिक पनि आउँछ भन्नुभयो होइन, जेनेटिक त अब जसलाई छ बुवा आमा हजुरबुवाहरूलाई उहाँहरूलाई हुने चान्सेस अलिक बढी हुन्छ भन्ने कुरा भयो। यो हुन्छ नि अब अलिकति बढी जोखिममा भएका व्यक्तिहरू जस्तै क्यान्सर रोग लाग्नबाट बच्नको लागि अथवा चुरोट बिँडी स्मोकिङहरू धेरै गर्ने, अलिकति पिउने व्यक्तिहरू चाहिँ क्यान्सरको जोखिममा हुन्छ नै भने जस्तै यो बाथको पनि त्यस्तो केही छ त डाक्टर साहब?
होइन, बाथको यस्तो मैले अघि भनिसकेँ, यो अटोइम्युन डिसअर्डर हो। अब जसको आमा बुवाको छ त्यसको सिब्लिङ्सहरूमा छ भने, भाइ बहिनीहरूमा छ भने उसले चाहिँ रेगुलर चेकअप गर्नु पर्यो होइन, किनभने अर्ली डायग्नोसिस, अर्ली डिटेक्सन र अर्ली ट्रिटमेन्ट चाहिँ बेस्ट हो होइन, जसले गर्दा पछि गएर कम्प्लिकेसन नहोस् भन्ने हिसाबले त्यस्ता रिस्क ग्रुपको जस्तै कसैले धेरै बियर खानुहुन्छ, अल्कोहल खानुहुन्छ होइन, त्यसलाई गौटी आर्थराइटिस हुने सम्भावना धेरै छ, धेरै हुन्छ होइन।
हो, हो, हजुर, हो, हजुर,
मैले अघि भनिसकेँ त्यो बाथ पनि विभिन्न किसिमको हुन्छ सबैभन्दा, तर नर्मली हुने देखिएको भनेको नै ओस्टियो आर्थराइटिस हो, जुन चाहिँ कस्तो हुन्छ भने बुढेसकालमा 50 वर्ष लागिसकेपछि जसको पनि जोर्नीमा जुन तरल पदार्थ हुन्छ त्यो तरल पदार्थ सुकेर जान्छ र कुरकुरे जुन हड्डी हुन्छ त्यो हड्डीमा के भन्छ फिसर्स हुनुहुन्छ होइन, त्यो पहिला जस्तो स्मुथ हुँदैन, त्यो सुकेर जान्छ, जसले गर्दाखेरि त्यसलाई भन्छ ओस्टियो आर्थराइटिस होइन, आर्टिकुलर कार्टिलेज बिग्रिनु होइन।
हो, 100भन्दा बढी भन्नुभयो यहाँले। हजुर, हजुर,
त्यो सामान्यतः एज रिलेटेड हुन्छ होइन, कसैलाई अलिकति अर्ली हुन्छ, तर प्रायः गरेर सामान्य 50% 60 वर्षमा गएर त्यो देखिन्छ, जसको पनि देखिन्छ। किनभने तपाईँले सामान्य देख्नु होला घुँडाको समस्या हुन्छ मान्छेहरू, त्यो भनेको सामान्य एज रिलेटेड ओस्टियोआर्थराइटिस हो, त्यो पनि एक किसिमको बात हो होइन। अब एजलाई त रोक्न सकिँदैन, मान्छे जन्मेपछि स्वाभाविक रूपमा मान्छे बुढो हुन्छ, बुढो भएपछि हाड र जोडी पनि बुढो हुन्छ होइन।
हो, सकिँदैन। हजुर, हो।
तर त्यसलाई चाहिँ धेरै हदसम्म हामीले नेचुरल एजिङ प्रोसेसलाई रोक्न नसके पनि हामीले त्यसमा हुने प्रक्रियालाई चाहिँ धेरै हदसम्म कन्ट्रोल गर्न सक्छौँ। किनभने त्यस्ता बिरामीहरू, घुँडाको समस्या भएको बिरामीहरूले पलेटी मारेर नबस्ने, टुक्रुक्क नबस्ने, भर्याङ तलमाथि नगर्ने, कमोडवाला कुर्सीवाला टोयलेट प्रयोग गर्ने, नरम जुत्ता चप्पल लगाउने, खाली खुट्टा नहिँड्ने, ढुङ्गा गिटीमा नहिँड्ने, उबडखाबडमा नहिँड्ने, यस्तै कुर्सी सोफा खाटमा बस्ने न रेगुलर फिजियोथेरापी गऱ्यो भने त्यस्ता बिरामीहरूको यो ओस्टियोआर्थराइटिस धेरै हदसम्म कन्ट्रोल हुन्छ। त्यसपछि आउँछ रुमेटोइड आर्थराइटिस। रुमेटोइड आर्थराइटिसमा पनि भन्छ दुई किसिमको हुन्छ, एउटा चाहिँ रुमेटोइड आर्थराइटिस पोजिटिभ भन्छ र एउटा नेगेटिभ भन्छ होइन। त्यसमा पनि 4-5वटा रोगहरूको कलेक्सन हो। त्यसमा एङ्कोलाइजिङ स्पोन्डिलाइटिस हुन्छ, कसैको हेर्नुभयो होला ढाड चाहिँ पुरै बाँस जस्तो सिधा भइसक्छ, त्यसलाई एङ्कोलाइजिङ स्पोन्डिलाइटिस।
हो।
त्यसपछि
ए, त्यो पनि ऊको कारणले बाथ।
त्यो पनि एक किसिमको बातै हो, सेरो पोजिटिभ सेरो नेगेटिभ भन्छ।
हजुर। कोही चाहिँ अब यसरी कुप्रो पर्ने पनि हुन्छ।
हजुर हजुर हजुर।
हजुर।
त्यसमा यो भन्छ सेरो पोजिटिभ। सेरो पोजिटिभमा तपाईँको यो आरए पोजिटिभ भन्छ, त्योमा एउटा चाहिँ हजुरको यो रुमेटोइड आर्थराइटिस आयो होइन, र अर्को चाहिँ आरएच नेगेटिभ भन्छ होइन। त्यसमा चाहिँ यो Reiter's disease, ankylosing spondylitis, psoriatic arthropathy होइन, त्यसपछि क्रोन्स डिजिज, यिनीहरू चाहिँ ग्रुप अफ डिसअर्डर भनेको यो नेगेटिभतिर आउँछ। त्यसकारण यो बात भन्नाले एकदम ग्रुप अफ डिसअर्डर्स मैले अघि नै भनिसकेँ।
हो हो हो।
जस्तो कि रुमेटोइड आर्थराइटिसको बिरामी के हुन्छ, जोर्नी दुख्छ, प्रायः गरेर small joints of the hand and feet त्यो दुख्छ, अनि त्यसपछि त्यो सँगसँगै जोर्नी सुनिने, बिहान उठ्दाखेरि हात कक्रक्क पर्ने, अनि हिँड्न नसक्ने, एकछिन चाहिँ उसलाई आफ्नो जिउ र खुट्टा तन्काउनु पर्ने, र पछि गएर हात खुट्टाहरू बाङ्गो हुने, औँलाहरू बाङ्गो हुने, हात र खुट्टाको जोर्नीहरू चाहिँ यतिसम्म बाङ्गिन्छ कि बिरामीले नर्मल एक्टिभिटी गर्न सक्दैन होइन।
ओहो, हजुर।
त्यस्ता किसिमको बिरामी, त्यस्ता किसिमको बात पनि हुन्छ। त्यसपछि हुन्छ तपाईँको लुपस। लुपस भन्ने हुन्छ सिस्टमिक लुपस इरेथ्रोमेटोटस। त्यो भनेको तपाईँले हेर्नुभयो होला मुखमा पनि दागहरू आउने, मुखमा घाउ हुने, छालाहरूमा दाग आउने, त्यो पनि बातको एक किसिमको हजुर।
ए, त्यस्तो पनि बाथ पो कारणले हुनसक्छ? ओहो।
त्यसपछि भन्छ स्क्लेरोडर्मा। स्क्लेरोडर्मा भनेको तपाईँले कसैलाई हेर्नुभयो होला, उसले कम्प्लेन गर्छ, हामीले घर छिमेकमा पनि कतिजनाले के कम्प्लेन गर्छ, चिसो पानी छोयो भने मेरो हात चाहिँ एकदम कक्रक्क पर्यो, रातो भयो, निलो भयो होइन, अनि हात सुनियो, त्यो भनेको एक किसिमको त्यो पनि एउटा बात हो, स्क्लेरोडर्मा हो। त्यसपछि गाउटी आर्थराइटिस मैले अघि नै भनिसकेँ, त्यो गाउट र सिडो गाउट हुन्छ होइन। त्यसमा पनि यिनीहरूले के भन्छ भने खुट्टाको एमटिपी जोइन्ट भन्छ होइन, मेटाटार्सोफ्यालेन्जियल जोइन्ट र नी जोइन्ट बढी धेरै दुखाउने काम गर्छ। त्यो चाहिँ अब धेरै मान्छेहरू रक्सी धेरै खाने, चुरोट बिडी खाने, रेड मिटहरू धेरै खाने बिरामीहरूलाई बढी हुन्छ। तर सबै युरिक एसिड बढी भएको मान्छेलाई गाउटी आर्थराइटिस हुन्छ, तर सबै युरिक एसिड भएको मान्छेलाई गाउटी आर्थराइटिस नहुन पनि सक्छ होइन।
ए हजुर।
नर्मली के हुन्छ भने युरिक एसिड हाम्रो शरीरमा उत्पन्न हुने विकार हो। हामी जति पनि प्रोटिन खान्छौँ, प्रोटिन खाइसकेपछि त्यसको पाचन प्रणालीको इन्ड प्रडक्ट चाहिँ युरिक एसिड हो। त्यो चाहिँ प्रोटिन धेरै खाने मान्छेहरूमा अलिकति युरिक एसिड बढी भयो भने यो गाउटी आर्थराइटिस हुनसक्छ। त्यसले पनि हात खुट्टाको जोड्नेहरू दुखाउने काम गर्छ होइन।
हजुर। डाक्टर साहब, यो मुटुको बाथ भन्ने पनि हुँदो रहेछ नि होइन डाक्टर साहब?
होइन, यस्तो हुन्छ, बाथले तपाईँलाई किडनीलाई पनि बिगार्ने काम गर्छ।
हो, अघि भन्नुभयो।
जस्तै मैले अघि भने युरिक गाउटी आर्थराइटिस भयो भने त्यसले किडनीमा स्टोन बनाउँछ होइन, त्यसले किडनीलाई खराब गर्छ।
ए ए
त्यसपछि लिभर र मुटुमा पनि त्यसले खराबी गर्छ, फोक्सोमा पनि त्यसले खराबी गर्छ। त्यसकारण बात आफैमा के भन्छ भने एउटा ग्रुप अफ रोग हो, तर शरीरको धेरै अङ्गहरूलाई त्यसले बिगार्ने काम गर्छ। त्यो मध्ये एउटा मुटु र के अरे फोक्सो पनि हो।
हजुर
फोक्सोमा पानी जम्मा गर्ने, मुटुको गतिलाई बिगार्ने काम समेत रुमेटोइड आर्थराइटिस र अन्य किसिमको बातहरूले गर्ने काम गर्छ। जस्तो लुपस मैले भने त्यसमा पनि त्यस्तो किसिमको समस्या हुनसक्छ।
हजुर हजुर हजुर। डाक्टर साहब, एउटा कल आएको सङ्केत पाएको छु, कुरा गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट सम्झना।
यहाँलाई स्वागत छ।
हजुर सम्झनाजी, तपाईँको प्रश्न के छ डाक्टर साहबलाई सोध्न सक्नुहुन्छ है त, सुन्दै हुनुहुन्छ उहाँले।
हजुर, हेलो डाक्टर साहब नमस्कार।
नमस्ते नमस्ते।
डाक्टर साहब, यो बाथरोगमा चाहिँ मेन के कारणले हुन्छ डाक्टर साहब? अनि यो खाने मेन मेन कुरा चाहिँ के खाँदाखेरि राम्रो होला डाक्टर साहब, यो बाथरोगको लागि खानेकुराहरू?
होइन, कस्तो किसिमको बाथ छ त्यसमा भर पर्छ होइन। नर्मली बाथ भन्नाले हाम्रो समाजतिर हाम्रो यतातिरको बुझाइ के छ भने त्यो गठियाको बाथ हो अथवा रुमेटोइड आर्थराइटिसलाई नै प्राय हाम्रोतिर बाथ भन्ने गरिन्छ होइन। तर बाथ धेरै किसिमको हुन्छ होइन। मैले अघि भनिसकेँ, सुन्नुभयो होला, रुमेटोइड आर्थराइटिस पनि एउटा बाथ हो जसलाई गठिया बाथ भनिन्छ हाम्रो यतातिरको नेपाली भाषामा भने। गौटी आर्थराइटिस पनि हुन्छ, युरिक एसिडहरू बढेर गौटी आर्थराइटिस पनि एक किसिमको बाथ नै हो। त्यो सँगसँगै ओस्टो आर्थराइटिस होइन, जुवेनाइल आर्थराइटिस, लुपस भन्ने हुन्छ, स्क्लेरोडर्मा भन्ने हुन्छ। त्यसकारण मैले मेरो बुझाइमा तपाईँको बाथ यदि रुमेटोइड आर्थराइटिस हो भने यो एक किसिमको अटो इम्युन डिसअर्डर हो होइन। शरीरमा जुन हाम्रो जीवाणुसँग लड्ने के भन्छ भने क्षमता हुन्छ, त्यसमा गडबड भई उसले आफ्नै शरीरको अङ्गलाई चिन्दैन र आफ्नै शरीरको अङ्गलाई चाहिँ हाम्रो शरीरलाई बचाउनु पर्ने जीवाणुले हाम्रो शरीरकै अङ्गलाई नचिनेपछि उसले को दुश्मन को दोस्त भन्ने थाहा पाउँदैन अनि आफ्नै शरीरको जोर्नीहरूलाई त्यसले बिगार्ने काम गर्छ। रुमेटोइड आर्थराइटिस हो भने यसको पर्मानेन्ट क्योर चाहिँ त हुँदैन होइन, तर यसलाई कन्ट्रोल गर्न सकिन्छ। यो कुनै मर्ने रोग पनि होइन, यसबाट आत्तिनुपर्ने केही छैन। लाइफस्टाइल मोडिफिकेसन, खानपिन र ड्रग र डाइट्स गर्नुभयो भने यसलाई चाहिँ धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ र एउटा व्यक्तिले नर्मल जीवन चाहिँ व्यतीत गर्न सक्छ। अब यसको लागि तपाईँले डाइटमा भन्नुभयो भने रुमेटोइड आर्थराइटिसको लागि जिउलाई चिसोबाट बचाउने, न्यानो पार्ने, गरम कपडाहरू लगाउने अनि त्यसपछि फिजिकल एक्टिभिटीहरू गर्ने, जुन मेडिकल एक्सर्साइजहरू हुन्छन् त्यो एक्सर्साइजहरू हजुरले रेगुलरली गर्नु पर्यो होइन, बिहान बेलुका। त्यसपछि दुखेको ठाउँमा मनतातो पानीले सेक्ने, त्यहाँ पनि एक्सर्साइज गर्ने र ड्रग्सहरू हुन्छन् त्यसमा चाहिँ पेन किलरदेखि लिएर स्टेरोइड र डिएमआरडी भन्छ, डिजिज मोडिफाइङ ड्रग्स खानुभयो भने यो रोगलाई हराउन सकिन्छ, यो रोगलाई कन्ट्रोल गर्न सकिन्छ र यसबाट आत्तिनुपर्ने कुनै पनि कारण छैन। मलाई पर्सनली तपाईँले मेरो नम्बर पनि छ, त्यहाँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने म चाहिँ तपाईँलाई पर्सनली नै के भन्छ भने हेरेर, तपाईँको रिपोर्टहरू हेरेर तपाईँको उपचार म गरिदिन सक्छु।
हस् सर, धन्यवाद डाक्टर साहब।
डाक्टर साहब, एउटा क्वेसन नि, जस्तो जिज्ञासा, बच्चाहरू नर्मल्ली 1-1.5 वर्षदेखि हिँड्छन् भन्ने कुरामा चाहिँ अलिकति छिटो हिँड्ने, कोही 6-7, 7-8 महिनामै पनि कुनै बच्चा हिँड्यो भने चाहिँ त्यो खुट्टा चाहिँ बाङ्गो बाङ्गो देखिँदो रहेछ कि, त्यो चाहिँ पछि कसैले मिल्दै जान्छ भन्छ, कसैले चाहिँ होइन यो त पछि यस्तै हुन्छ भनेर पनि भन्नुहुन्छ। त्योमा चाहिँ के छ डाक्टर साहब?
होइन, यस्तो छ, त्यसमा केही कुराहरू डेभलपमेन्टल समयसँग करेक्ट हुँदै जान्छ। जस्तै टिबिया भ्यारा हुन्छ, अलिकति हेर्नुभयो भने बच्चाहरूको खुट्टा तल खुट्टा भन्नाले यो लेग चाहिँ बाङ्गो हुन्छ होइन। नर्मली 4 वर्षसम्म गएर नर्मली बच्चाहरूको त्यो चाहिँ करेक्ट हुन्छ होइन, जन्मिँदाखेरि त्यस्तो हुन्छ, किनभने बच्चा आफ्नो इन्ट्रायुट्राइन अवस्थामा त्यसरी नै बसेको हुन्छ होइन, र त्यसरी बस्दाखेरि त्यो जन्मेपछि केही वर्षपछि भनौँ न 3-4 वर्षपछि त्यो करेक्ट हुन्छ। केही समस्याहरू जुन चाहिँ जन्मसँगै देखिएको हुन्छ, तर केही समस्याहरू त्यो इन्टरभेन्सनको आवश्यकता पर्छ। जस्तै तपाईँलाई खुट्टा भन्छ, क्लब फुट भन्छ भनौँ न, ट्यालिपेस इक्वाइनस भाइरस भन्छ होइन, खुट्टा यस्तो बाङ्गो भएको त्यो बच्चाहरूमा नर्मली हामीले प्लास्टर लाउनु पर्ने हुन्छ सुरुदेखि नै, जन्मेको दिनदेखि नै त्यो थाहा लाग्यो भने त्यसमा चाहिँ प्लास्टर लाउने, सिरियल कास्टिङ गर्ने, हप्ता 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 दिनमा कास्टिङ प्लास्टर लाउने, फेरि खोल्ने, फेरि प्लास्टर लाउने, फेरि खोल्ने, त्यो चाहिँ बिना इन्टरभेन्सनको निको हुँदैन। तपाईँले हेर्नु होला कतिजना अहिले एडल्ट मान्छेहरू पनि खुट्टा बाङ्गो गरेर यसरी हिँडिरहेको हुन्छ। यसको मतलब के हो भने उसलाई उसको उपचार चाहिँ बच्चामा भएन। अहिले के हुन्छ भने नर्मली पहिलाको जमानामा होम डेलिभरी हुन्थ्यो, अहिले हस्पिटल डेलिभरी हुन्छ, त्यसकारण त्यसको डिटेक्सन चाँडो हुन्छ। त्यहाँ गाइनोकोलोजिस्ट हुन्छ, पेडियाट्रिसियन हुन्छ, आवश्यकता पऱ्यो भने अर्थोपेडिक सर्जन हुन्छ र जन्मिनेदेखि हामी त्यसलाई सिरियल कास्टिङ गर्छौँ।
कहीँ कदाचित सिरिया कास्टिङ गरेर पनि त्यसपछि जुत्ता दिन्छौँ, त्यसले पनि निको भएन भने सर्जरीको आवश्यकता पर्छ त्यस्तो बिरामीहरूमा।
हजुर।
र तपाईँले भने जस्तै केही रोगहरू जस्तो कि टिबिया भ्यारा हुन्छ, यो रोगहरू चाहिँ 3-4 वर्षमा आफै पनि करेक्सन हुँदै जान्छ। र बच्चाहरूको डेभलपमेन्टल माइलस्टोन धेरै कुराहरूमा फ्याक्टर पर्छ, जस्तो कि प्रिनेटल, पहिला बच्चा जन्मिनुभन्दा पहिला उसको आमाले हैन कस्तो किसिमको डाइट खाइरहेको थियो, कुनै रेडिएसनसँग एक्सपोजर थियो कि थिएन, अथवा कुनै डिजिजहरूसँग एक्सपोजर थियो कि थिएन हैन। र जन्मिँदाखेरि उसलाई चाहिँ नर्मल हस्पिटल डेलिभरी भयो कि घरमा डेलिभरी भयो कि कुनै कम्प्लिकेसन भयो कि, अनि त्यसपछि पोस्टनेटल जन्मिसकेपछि उसको डाइट कस्तो थियो हैन, उसले नर्मल ब्रेस्ट फिडिङ आमाको गर्न पायो कि पाएन, यो सबै फ्याक्टरले उसको डेभलपमेन्टल माइलस्टोनमा भर पर्छ।
भर पर्छ।
अब बच्चा इन्ट्रायुट्राइन हुँदाखेरि आमाको पेटमा हुँदै कुनै किसिमको इन्फेक्सन भयो हैन भने त्यसको चाहिँ पोस्ट नेटल अथवा जन्मिसकेपछि त्यसको डेभलपमेन्टलमा धेरै नै फरक पर्छ।
हजुर डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमै छौँ। यहाँको तर्फबाट हाम्रा दर्शकहरूलाई के सन्देश, के म्यासेज छ तपाईँ हाड जोर्नी विशेषज्ञ भएको नाताले डाक्टर साहब?
हैन, अहिले हाड जोर्नीको समस्याहरू दिनादुन बढ्दै गइरहेको छ। बेसिकली हाड जोर्नीको समस्या 4-5वटा टपिकमा, ब्रड टपिकमा मात्रै हुन्छ। एउटा ट्रमेटिक, एउटा डिजेनेरेटिभ जुन चाहिँ बुढो भएपछि उमेर लागेपछि हुने हो, एउटा इन्फेक्टिभ, इन्फेक्सन पनि विभिन्न किसिमको हुन्छ हैन, नर्मली पायोजेनिक र ट्युबरकुलर इन्फेक्सन भन्छ, तर फङ्गलहरू पनि हुनसक्छ।
हजुर हजुर
त्यसपछि एउटा भन्छ इन्फ्लामेटरी, जुन इन्फ्लामेटरी भन्नाले त्यसमा यो बाथको सम्पूर्ण क्याटेगोरी त्यसभित्र पर्छ।
हजुर।
त्यसपछि भन्छ हजुरको नियोप्लास्टिक हैन, जुन चाहिँ यो क्यान्सर सम्बन्धी तपाईँले कुरा गर्नुभयो, विभिन्न किसिमको बोन र जोर्नीमा पनि क्यान्सरहरू हुन्छन्। र नर्मली म के सबैलाई सजेस्ट गर्छु भने अहिले हाड जोर्नीको समस्यामा हाम्रो नेपालीहरूको पनि लाइफ एक्सपेक्टेन्सी, उमेर चाहिँ बाँच्ने दिन चाहिँ बढ्दै गइरहेको छ। पहिले 50 वर्ष भन्थ्यो, अहिले 70-75 हाम्रो पनि पुग्दैछ।
हो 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 हो
र उमेर बढेसँगै नेपालीहरूमा पनि हाड जोर्नीको समस्याहरू बढ्दै गइरहेछ। हामीले हाम्रो बढ्ने एजलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ। त्यो ह्युम्यान, त्यो भगवान्कै एउटा भनौँ न, हामीले जन्म लिएपछि हामीले हाम्रो उमेर बढ्दै जान्छ, हामीले एक दिन के भन्छ मर्नु छ, त्यो ध्रुव सत्य हो। तर उमेर बढ्दैसँग हुने समस्याहरूलाई हामीले ठिक पार्न सक्छौँ, हामी कन्ट्रोल गर्न सक्छौँ र हाम्रो लाइफस्टाइल, हाम्रो ड्रग्स, हाम्रो डिसिप्लिन र हाम्रो डाइट कन्ट्रोल भयो भने धेरै यो हाड जोर्नीको रोगहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। त्योमध्ये एउटा बाथ पनि हो। त्यसकारण बाथको बिरामीहरूलाई मेरो के विनम्र अनुरोध छ भने बाथ हुने बित्तिकै मान्छेहरू हरेस खान्छन् होइन, अब मेरो बिरामी ठिक नभएपछि म चाहिँ अब कसरी जीवन बाँच्ने भन्ने मान्छेहरू एउटा किसिमको के भन्छ चिन्तामा पर्छन्।
हो।
त्यसकारण तपाईँहरू चिन्ता नलिनुहोस्, यसबाट आत्तिनुपर्ने केही छैन। मोडर्न मेडिसिन र मोडर्न साइन्सले बाथलाई धेरै हदसम्म कन्ट्रोल गरेको छ र एउटा बाथ भएको व्यक्तिले नर्मल जीवनयापन गर्न सक्छ, त्यति म विश्वास दिलाउँदै आफ्नो दुई शब्द यहाँ राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब, यस्तो व्यस्त समयको बावजुद पनि यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ, महत्त्वपूर्ण जानकारीहरू दिनुभएको छ, यसको लागि यहाँलाई एकदमै धेरै धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद प्रमिलाजी, तपाईँले यहाँ बोलाएर हाड जोर्नीको समस्याको बारेमा आफ्नो जिज्ञासालाई मलाई लाग्छ मैले जुन धेरै हदसम्म उत्तर दिने कोसिस गरेँ र फेरि पनि यहाँले बोलाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ हाड जोर्नी रोग विशेषज्ञ डाक्टर पशुपति चौधरीज्यूसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले सुनेर हेरेर प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुनेछ। अर्को पटक अर्को भागमा हामी फेरि पनि विभिन्न अर्कै विषयमा, फरक विषयमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। आज फोन गर्नुभएको थियो हामीलाई खोटाङबाट सम्झना राईज्यूले, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। अर्को हप्ता फेरि फरक विषयमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।